हेलो भविष्यका निजामती कर्मचारी साथीभाइ सर म्यामहरू, आज फेरि पनि हजुरहरूको लागि परीक्षाको लागि जान्नै पर्ने केही महत्त्वपूर्ण प्रश्न उत्तर लिएर आएको छु। आशा छ भिडियो अन्त्यसम्म हेर्नुहुन्छ। अब परीक्षा हुन 2 दिन मात्र बाँकी रहेको खण्डमा हजुरले विगतमा थुप्रै प्रश्न उत्तर कण्ठ गर्नुभएको होला। त्यसमा कतियौँ प्रश्न त यस्ता पनि छन् जुन बारम्बार झुक्की आउँछन् है। हो, लोकसेवाले त्यस्तै प्रश्न नै सोध्ने है। तर आजको भिडियो हेरेपछि फेरि हजुरलाई कन्फ्युजन हुँदैन है। ल, हजुरको धेरै टाइम नलिई भिडियोलाई सुरु गरौँ। हाम्रो पहिलो नम्बरमा रहेको छ सेतो हात्तीको देश थाइल्यान्ड अनि हजारौँ हात्तीको देश लाओस है। हाम्रो दोस्रो नम्बरमा रहेको छ खाम्सी भाषा। खाम्सी भाषा राउटे जातिले बोल्ने हो है। त्यसै गरी खाम्सी भाषा चेपाङ। अर्को खरिदार बा कृष्णप्रसाद कोइराला। त्यसै गरी खरिदार बाजे बाबुराम आचार्य है। खरिदार बा कृष्णप्रसाद कोइराला, बाजे बाबुराम आचार्य। त्यसै गरी इन्द्रजात्राको चलन चलाउने गुणकामदेव। इन्द्रजात्रामा कुमारी रथ चलाउने जयप्रकाश मल्ल। उभिएर निदाउने जनावर घोडा, उभिएर निदाउने चरा सारस। के त जनावर घोडा, चरा सारस है। यहाँ त झुक्ने कुरा नै भएन। ल, जुम्लाका प्रथम राजा बलिराज, दाङका प्रथम राजा बलिसिंह है। ल, रातो मच्छिन्द्रनाथको जात्रा नरेन्द्रदेव, सेतो प्रताप मल्ल। राष्ट्रिय जातीय सङ्ग्रहालय किर्तिपुर, जनजाति सङ्ग्रहालय पर्यटन बोर्ड भ्रिकुटी मण्डप। मकैको खेती कृतिको लेखक कृष्णलाल अधिकारी, मकै कुवारको खेतीका लेखक उपेन्द्र सुब्बा। त्यसै गरी हरितगृह प्रभावको अवधारणा जिन फरियर, हरितगृह भएको पत्ता लगाउने अर्थिनस है। अवधारणा जिन फरियर, हरितगृह भएको पत्ता लगाउने अर्थिनस है। ल, आधुनिक भूगोलका पिता कार्ल रिटर, मानव भूगोलका पिता फ्रेडरिक रटजेल अनि भूगोल मात्रको पिता इरेटोस्थेनिस है। याद कसरी गर्ने? आमा क जोड्ने अनि मामा फ्रे है। आधुनिक आएमा कार्ल, मानव भूगोल आएमा फ्रे भनेको फ्रेडरिक राटजेल। ल, अब जाउँ अर्को प्रश्नतर्फ। गर्भे जर्नेल वीरगञ्ज कुँवर, नाति जर्नेल पशुपति शमशेर राणा। त्यसै गरी सर्वप्रथम महाराज धीराज पद अंशु वर्मा, सर्वप्रथम वीर विक्रम पद गिरवाणी युद्ध विक्रम शाह। मुना मदनका लेखक लक्ष्मीप्रसाद देवकोटा, तर मुना र मदन छुट्टा छुट्टै आएमा त्यसको लेखक जानकी प्रसाद रिमाल है। ल, नेपालका गान्धी तुलसी मेहर श्रेष्ठ, अमेरिकाका गान्धी मार्टिन लुथर किङ। उत्तरी ध्रुवमा पुग्ने नेपाली वासुदेव ढकाल, दक्षिणी ध्रुवमा पुग्ने नेपाली रविन्द्र बस्नेत। कसरी याद गर्ने? उमा बा जोड्ने, दमा र। जनक कवि केशरी धर्मराज थापा, कवि केशरी चित्तधर हृदय। वर्षमा दुई पटक बजेट पेश गर्ने देश एकदमै इम्पोर्टेन्ट है साथीहरू। वर्षमा दुई पटक बजेट पेश गर्ने देश फ्रान्स हो भने दुई छुट्टा छुट्टै बजेट पेश गर्ने देश भारत है। त्यसै गरी नेपाली भाषाको पहिलो पत्रिका गोर्खा भारत जीवन, नेपालबाट प्रकाशित पहिलो सुधा सागर, नेपालको पहिलो दैनिक पत्रिका आवाज। दैनिक के सुन्नुहुन्छ? आवाज सुन्नुहुन्छ है। ल, यो ट्रिकबाट याद गर्न सक्नुहुन्छ। त्यसै गरी ग्रेट भिक्टोरिया मरुभूमि अस्ट्रेलिया, मरुभूमि आएमा अस्ट्रेलिया है। भिक्टोरिया ताल आएमा अफ्रिका, ताल आएमा अफ्रिका, मरुभूमि आएमा अस्ट्रेलिया। मोती ज्योतिको टापु बहराइन, लवाङको टापु जन्जिबार। संसारको एक्लो टापु ट्रिनिडाड डेकुन्ना। शान्त प्रातकालको देश कोरिया, यो पनि पटक पटक इक्जाममा आएको है। शान्त वातावरणको सहर भेनिस। गुलाबी सहर जयपुर भारत, फुलको सहर फ्लोरेन्स इटाली। त्यसै गरी इङ्ल्यान्डको बगैँचा केन्ट, भारतको बगैँचा बेङ्गलोर। बढी वन भएको प्रदेश कर्णाली, बढी संरक्षित वन भएको प्रदेश गण्डकी। साइकलको जिल्ला चितवन, साइकलको सहर धरान जबलपुर भारत। साइकलको देश चीन, मोटरसाइकलको सहर डेट्रोइट अमेरिका। पूर्वको भेनिस कोचिन भारत, उत्तरको भेनिस स्टकहोम स्विडेन। उत्तरको देश आइसल्यान्ड, उत्तरको राजधानी रेकिजाभिक न्युजिल्यान्ड, उत्तरको सहर नाइल्सन नर्वे। नेपाल नामक गाउँ जापानमा, गोर्खा नामक गाउँ फ्रान्समा। पूर्वको ग्रेट ब्रिटेन जापान, के त पूर्वको ग्रेट ब्रिटेन जापान, दक्षिण ग्रेट ब्रिटेन न्युजिल्यान्ड। पूर्व राप्तीको पुरानो नाम दुधमती। पश्चिम राप्तीको पुरानो नाम अचिरावती। नेपालको उच्च स्थानको मन्दिर मुक्तिनाथ। उच्च स्थानको गुम्बा स्याङबोसे विमानस्थल पनि है। गजुर नभएको मन्दिर अशोक विनायक। धेरै गजुर भएको मन्दिर पाटनको कृष्ण मन्दिर 21वटा। मन्दिरै मन्दिरको सहर काठमाडौँ। 16 मन्दिरहरूको सहर अमृतसर भारत। सान टापुको नगर मुम्बई। सात पहाडको सहर रोम। दुधकोशीको पुरानो नाम भद्रावती। भौचाकोशीको पुरानो नाम भद्रामती। त्यसै गरी तीनतिरबाट नदीले सिमाना छुट्याएको ओखलढुङ्गा। 90% भन्दा बढी पानीले सिमाना छुट्याएको कैलाली। सबैभन्दा ठुलो मन्दिर जानकी मन्दिर। सबैभन्दा ठुलो काठको मन्दिर काठमण्डप। युरोपको बिरामी टर्की। एसियाको बिरामी फिलिपिन्स। युरोपको कारखाना बेल्जियम। युरोपको खेल मैदान स्विजरल्यान्ड। राष्ट्रगान नभएको। युरोपको कल्की बेल्जियम। सूर्योदयको देश जापान। सूर्यास्तको देश ब्रिटेन। मध्यरातमा सूर्योदय हुने देश नर्वे। चीन र कोरिया बीचको सागर एलोसी। अफ्रिका र एसिया बीचको सागर रेड सी। हिन्द र आन्ध्र महासागर बीचको सागर ब्ल्याक सी। रुसमा रहेको सागर व्हाइट सागर वा व्हाइट सी है। ल, यो थियो आजको केही महत्त्वपूर्ण प्रश्न उत्तरहरू। भिडियो अझै 2-3 पटक हेर्नु, मजाले कण्ठ हुन्छ। यस्तै सुनेर पनि कण्ठ गर्न सकिन्छ, यसको लागि कुनै ट्रिकै चाहिन्छ भन्ने छैन है। 2-3 पटक सुन्नुहोस्, कण्ठ भइहाल्छ है। इक्जाममा हेर्ने बित्तिकै सहीमा ट्रिक लगाउनुहुन्छ।